नयाँ गेम तर त्यही पुरानो कथा, त्यही पुरानो हार र नेदरल्यान्डसँग फेरि नेपालले चाहिँ हामीले भनौँ न 6 विकेटले हारेका छौँ। 35 बल बाँकी थियो। पुरै डिजास्टरै भएको छ हाम्रो ब्याटिङ लाइनअपको त्यो जुन पर्फर्मेन्स छ, पुरै धराशयी नै भएको छ। हामीले केही पनि गर्न सकेको छैन, हामी क्लुलेस देखेको छ। लाग्छ हामी त लाइक गल्ली क्रिकेट खेल्ने लेभलको चाहिँ प्लेयरहरू हो र हामीलाई चाहिँ जबरजस्ती अवे कन्डिसनमा गएर जहाँ पेस छ, जहाँ बाउन्स छ पिचमा, जहाँनिर अलिकति अर्ली स्विङ छ, सिम कन्डिसन छ, त्यहाँनिर खेलाइदिएको छ र हामी पुरै क्लुलेस, हामीलाई केही पनि थाहा छैन जसरी हामी प्रस्तुत भइरहेको छौँ। 157मा हामी अल आउट भएको छौँ दोस्रो गेममा। पहिलो गेममा 156मा अल आउट भएका थियौँ हामी। नामिबियासँगको हार र दोस्रो गेम नेदरल्यान्डसँगको हार र लिग टूमा टपमा फिनिस गर्ने हाम्रो जुन एउटा आशा थियो फ्यानहरूको, सबैजनाको, क्रिकेट समर्थकहरूको, सबै टुक्रिएको छ भने पनि हुन्छ। अब लगातार दुईटा गेम हारेका छौँ हामीले नेदरल्यान्डमा, अब दुईटा गेम बाँकी छ। ब्याटिङ हेर्ने हो भने सुरुमै कुशल भुर्तेल ब्याकफुटमा ट्र्याप हुन्छन्, कुरा गरिरहेका थिए, अलिकति अम्पायरले फेभर गर्यो, हो अम्पायरले कहिलेकाहीँ फेभर गर्छ होम कन्डिसनलाई, होम कन्डिसनमा खेलिराख्ने होम टिमलाई अलिकति फेभर गरिदिन्छ, तर त्यो अम्पायर कल्स हुन्थ्यो जस्तो लाग्थ्यो मलाई र त्यो पुरै ट्र्यापै भएको, कुशल भुर्तेल। र आसिफ शेखको के भन्ने, आसिफ शेख अलिकति अगाडि बढेर सर्ट खेल्न खोज्थे तर उनी फर्स्ट स्लिपमा चाहिँ कट आउट हुन्छन्। र यदि विकेट किपरमा कट बिहाइन्ड विकेट फर्स्ट स्लिपमा आउट भइरहेको छन्, एलबिडब्लु बोल्ड भइरहेको छन् भने त्यहाँनिर प्याटर्न हुन्छ, त्यहाँनिर ब्याट्सम्यानको एउटा कुनै न कुनै टेक्निकल फल्ट हुन्छ। हाम्रो ब्याट्सम्यानहरूको नि त्यो टेक्निकल फल्ट देखिरहेको छ। रोहित पौडेल फुल टस, अलिकति अलिकति स्विङ भएको थियो एयरमा बल भने त्यो फुल टस डेलिभरीमा चाहिँ एलबिडब्लु हुन्छन् र अलिकति यो लेभलको त्यो लेभलको बलमा चाहिँ त्यसरी एलबिडब्लु हुनु चाहिँ अलिकति लज्जास्पदै लागेको थियो है मलाई चाहिँ रोहित पौडेलको चाहिँ स्पेसली। र हेर्ने हो भने इशान रोयले बलिङ गर्छन् इशानलाई र इशानले त्यो जुन रोयले आफ्नो हाइटको एकदम मजाले युटिलाइज गर्छन् र चेस्ट हाइटको बल हुन्छ, अलिकति एक्स्ट्रा बाउन्स भएको हुन्छ, ब्याकफुटमा गएर डिफेन्स गर्न खोज्छन्। त्यो सर्ट नै गलत थियो भनौँ, एकदमै गलत सर्ट थियो र इशान पाण्डे एकदमै नर्भस पनि देखिन्थ्यो, उनको पहिलो विदेशी टुर, एकदम नर्भस, एकदमै अनकम्फर्टेबल र उनी आउट हुन्छन्। दिपेन्द्र सिंह ऐरी सर्ट बलमा आउट हुन्छन्। आरिफ ब्याटिङ गर्दाखेरि त 20 रनमा ब्याटिङ गरिरहेका थिए, 58 बल खेलेका थिए। सर्ट लेगमा एउटा फिल्डर थियो के, सर्ट लेग टेस्ट क्रिकेट जस्तो बनाइदिएको थियो नेदरल्यान्डले। हाम्रो केटाहरूले त्यसरी खेलेका थिए, त्यही टेस्ट क्रिकेट जसरी खेलिदिए त हुन्थ्यो नि, देखेको मात्र त्यस्तो, खेलाइ चाहिँ त्यस्तो होइन गाइज। र गुलसन झा त 9 रनमा ड्रप भएका थिए, डिलिटले ड्रप गरेका थिए 32.1 ओभरमा भने पछि गएर अलिकति सर्टहरू लाग्यो, यताउता रन बनाउँदाखेरि मुस्किलले 157 रन पुगेको। र नेपालको बलिङको कुरा गर्ने हो भने नेपालको बलिङमा सोमपाल दाईले त्यो ब्रेक थ्रु दिनुभयो होइन, त्यसपछि ललितले एकदमै इकोनोमिकल बलिङ गरे, दिपेन्द्रले राम्रो बलिङ गरिरहेका थिए, तर त्यहाँ चेन्जेसहरू, बलिङ चेन्जेसहरू अलिकति क्वेसनेबल थियो, अलिकति राम्रो बलिङ चेन्जेस गर्न सक्थे कि रोहित पौडेलले भन्ने कुरा हो। तर at the end of the day if बलरहरूले चाहिँ 200 रन पनि पाउँदैन, 200 रन त एटलिस्ट they deserve के डिफेन्ड गर्नको लागि के टिमको लागि, तर यदि 200 रन पनि पाउँदैन भने त त्यो त एकदमै धेरै गाह्रो हुने भयो नि त, न पहिलो गेममा पायो न दोस्रो गेममा। त्यही भएर बलरहरूलाई त भन्ने ठाउँ कतै पनि छैन। कसरी भन्ने बलरहरूलाई, ल तपाईँहरू आफै भन्नुहोस् त बलरलाई कसरी भन्ने। र यो सबै चिजको प्रब्लम चाहिँ के हो त, कहाँनिर आएर अड्डिएको छ त प्रब्लम? प्रब्लम भनेको जहाँ सिम कन्डिसन हुन्छ, जहाँ अर्ली स्विङ हुन्छ, त्यहाँनिर चाहिँ हाम्रो ब्याट्सम्यानहरू राम्रोसँग एड्याप्ट गर्न नसकेको हो कि है, र आफ्नो सर्ट सेलेक्सनहरू चाहिँ त्यही कन्डिसनको अनुसारले चाहिँ ढाल्न नसकेको हो कि, त्यो किसिमको सर्ट सेलेक्सनहरू राइट टाइममा, राइट मोमेन्टमा र राइट डेलिभरीमा कस्तो किसिमको सर्ट चाहिन्छ त्यसमा चाहिँ अलिकति निखरता नआएको हो कि नेपाली ब्याट्सम्यानमा। के हाम्रो टियुको पिच, मैले एउटा मिम देखेको थिएँ, एयरप्लेनमा चाहिँ माथि टियुको स्टेडियम पिच पुरै लिएर चाहिँ रोहित पौडेलले उडिरहेका थिए क्या, जता जता गइन्छ बाहिर बाहिर, कि त्यसरी लिएर जान पर्यो टियुको पिचलाई? होइन भने त अब इन्टरनेसनल लेभलको खेलाडी हो, यस्तो चाहिँ हरेक विदेशी लिगहरूमा साइन भइरहेको छ पछिल्लो समय भने केटाहरूले आफ्नो त्यो वर्थ त देखाउनु पर्यो नि त फिल्डमा, स्पेसली ब्याटिङमा।
कुशलको पनि, आसिफको पनि, रोहितको पनि, दिपेन्द्रको पनि, आरिफको पनि, गुलसनको पनि, सबैजनाको, कसैको पनि आएको छैन। एटलिस्ट एउटा इन्डबाट चाहिँ एउटा खेलाडी सेट भएर टिकेर खेल्दा भए 70-80 रनको मात्र पनि खेलिदिएको भए पनि धेरै नै सजिलो हुन्थ्यो। त्यस्तो एउटा इनिङ पनि आएन क्या, लाइक हुन्छ नि, एकजनाले चाहिँ गरेको छ, अरू चाहिँ फ्लप भएको हो, अरू चाहिँ ब्याटिङ कोल्याप्स भएको हो भन्ने किसिमको पनि ठामै छैन के। अब कति क्रिटिसाइज गर्ने, अब कसैलाई त्यति धेरै क्रिटिसाइज गर्यो भने फेरि पर्सनल हेट्रेडको रूपमा नेपालमा फैलाइने गरिन्छ। कसै कुनै खेलाडीलाई पर्सनल हेट्रेड छैन, तर खेलाडीहरू, हाम्रो खेलाडीहरू, हाम्रो नेसनलको हिरोहरू हो तपाईँहरू। टी20मा जुन किसिमको गेम देखाउनु भयो, टी20 भन्दा लेभल अफ गेम हो ओडिआईको गेम। ओडिआईमा झन् राम्रो पर्फर्मेन्स आउनु एकदमै जरुरी हुन्छ। हाम्रो आँखा कहाँ छ? हाम्रो आँखा टेस्ट क्रिकेटमा छ। यदि हाम्रो आँखा टेस्ट क्रिकेटमा छ भने हामीले पहिला ओडिआई क्रिकेट त राम्रो खेल्न पर्यो नि त। तर त्यही ओडिआई क्रिकेट नै हामीले राम्रोसँग खेल्न सकिरहेको छैनौँ। र तपाईँहरूलाई चाहिँ के लाग्छ, हाम्रो यो पछिल्लो हारहरूमा अवे कन्डिसनमा के के होलान् कारणहरू? सर्ट बल खेल्न नसक्नु, सर्ट बलमा ब्याकफुटमा गएर डिफेन्स गर्नु, अलिकति स्विङ भइरहेको छ त्यो स्विङलाई काट्न नसक्नु, काटेर अगाडि आइहाल्ने हो भने कट बिहान हुनु, समस्याहरू यिनै हुन् त। र डट बलको पर्सेन्टेज एकदमै धेरै बढेको छ, एकदमै धेरै। पहिलो गेममा त 69 पर्सेन्टेजको डट पर्सेन्टेज थियो, यो गेममा चाहिँ मलाई थाहा भएन एक्ज्याक्टली कतिको थियो र लगभग त्यस्तै त्यस्तै होला अथवा त्योभन्दा नि बढी होला। र सिङ्गल र डबल्स पनि निकाल्नु पर्यो। र फिल्ड गर्ने बेलामा, हामीले बलिङ गर्ने बेला अलिकति अलिकति अट्याकिङ माइन्डसेटको साथ होइन, हामी विकेटको लागि जाने हो, हामी जित्नको लागि जाने हो, लास्ट ओभरमा लिएर जाने होइन। एमएस धोनीले जसरी फिनिस गर्ने बेलामा हामी 2-4 ओभर अगाडि नै फिनिस गर्ने हो, हामी त्यो लेभलको एट्याक गर्ने, हामी राइनो हो, हामीले राइनोले जसरी एट्याक गर्छौँ भनेर अट्याक गर्ने त्यो इन्टेन्ट, त्यो माइन्डसेट, एभ्रिथिङ देखिनु पर्यो, जुन चिजको चाहिँ कमी एकदमै धेरै देखेको छ हाम्रो नेपाली क्रिकेट टिममा। र तपाईँहरूलाई के लाग्छ, अबको दुईटा गेम चाहिँ नेपालले के गर्यो भने चाहिँ जित्न सक्छ जस्तो लाग्छ, त्यो चाहिँ कमेन्ट गर्नु होला। र आजको लागि यति नै। जय नेपाल।